番線に各駅停車中野行きが参ります。危ないですから、黄色い線までお下がりください。市川、市川。ご乗車ありがとうございます。
ल है, अब हामी लाग्यौँ गन्तव्यतिर। आज हामी यसो धेरै पछि चाहिँ श्रीमान श्रीमतीज्यू आउटिङ निक्लिँदैछौँ। बल्ल कामहरू सकेर होइन, छुट्टीमा बिदामा धेरै हो यसो ननिक्लेको पनि। जाडोको सपिङहरू त पऱ्यो, जाडो लाग्न थालिसक्यो। त्यो भएर आज चाहिँ हामी यसो कता जाने अरे? जानु चाहिँ सिन्जुकुतिर जाने हो। सिन्जुकु गएर यसो श्रीमतीज्यूको साथी पनि आउनुहुँदैछ अरे, गुरुङ साथी होइन, गुरुङ साथी आउनुपर्छ अरे। अब उहाँलाई पनि भेटेर यसो दर्शन भेट हाम्रो गर्नुपर्ने छ। ल, अब हामी अहिले स्टेसनतिर जाँदैछौँ। यो फलको नाम चाहिँ के हो? यस्तो हुन्छ जापानतिर चाहिँ है, खाँदैन पनि, सजाएर राख्छ, जहिले बाटोमा देखिन्छ होइन। देखेर के अरे यसको नाम? बेलौती के भन्छ अरे? ए, के अरे? नेपालमा पनि पाउँछ अरे, के अरे? हल्लाबेद। यो चाहिँ मैले फर्स्ट टाइम सुने जस्तो लाग्यो खासमा चाहिँ। नेपालमा हुँदा पनि खासै सुनेको थिएन। हाम्रोतिर नफलेर हो कि थाहा नभएको। हल्लाबेद अरे, खाँदैन पनि, त्यत्तिकै राखेको रहन्छ, झरिसक्यो पाकेर, त्यो चिचिरादेखि देखेको पाकेर झरिसक्यो। अब हामी चाहिँ यसो ड्रिङ्क पनि गर्नु पऱ्यो, नोमी मोनो अरे। यहाँ चाहिँ यस्तै राखेको हुन्छ जापानतिर चाहिँ होइन, विदेशतिर हुन्छ होला, जापानतिर पनि यस्तो हुन्छ। अब अहिले जाडोको सिजन भयो, त्यही भएर आत्ता के हो, आत्ता खाइ, आत्ता खाइ अरे, चुमेताई अरे, चिसो चुमेताई। टक्क यहाँ चाहिँ यसरी पोइन्ट ढलक्कै हाल्ने, अनि कुन खाने, यसरी टक्क थिच्ने, अनि यसरी आउँछ। यसरी आएपछि यसरी झिक्ने। यो चाहिँ तातो हो, जाडो लागेको छ नि त। अनि अब यो खाएर हामी चट्ट अगाडि बढ्छौँ गन्तव्यतिर। अब स्टेसन आउनलाई 5-6 मिनट लाग्छ अझै हामीलाई।
市川、市川。
ありがとうございます。市川。 सिनुकुबु जाने अरे, सिनुकुबु। सिनुकुबु। यो चाहिँ चिबा जाने हो। यहाँ बस्यो भने चाहिँ ट्याक्कै नजिक निक्लिन्छौँ हामी ढोकामै। ありがとうございます。
ドアが閉まります。ご注意ください。
ट्रेन पनि हिँडिसक्यो।
次は小岩、小岩。お出口は右側です。The next station is Koiwa, JB26. The doors on the right side will open. There are priority in local cars. Please offer your seat to those who may be
कोइवा। अब हामी टोकियो छिर्यौँ होइन, हामी चाहिँ वारी र पारी हो। जस्ट हामी चाहिँ टोकियोको पारी बस्छौँ, वारी भनौँ पारी भनौँ, वारिपारी छौँ। खोलाले छुट्याउँछ हाम्रो सिमाना। चिबामा पर्छ हाम्रो चाहिँ खासमा। अब स्टेट चाहिँ प्रान्त क्षेत्र चाहिँ चिबा हो हाम्रो। अनि यो चाहिँ टोकियो सिटी, यो चाहिँ टोकियो छिर्छ राजधानी टोकियो भन्नु। हामी चाहिँ वारिपारि। अब हामी आयौँ कोइवा, कोइवा स्टेसन आइपुग्यो अब चाहिँ। अब झन्डै 1 घन्टा जस्तो लाग्छ। स्टेसन पनि आइसक्यो। सुत्यो 1 घन्टा फेरि आज पनि मस्त। जापानको स्टेसन त्यस्तो ट्रेन जहाँ म नसुतेको हुनसक्छ, यस्तो हुँदैन। ओकुबो फेरि आयो, ओकुबो। ओकुबोको स्टेसन। यता हेरो, यता हेरो, जता हेरो नेपाली नै नेपाली। यताबाट आउनुहुन्छ चेलीबेटी नेपाली, यता पारी हेरो नेपाली है, यता हेरो नेपाली, यता हेरो नेपाली। यहाँ चाहिँ जस बसोबास धेरै छ नेपालीको ओकुबोमा। हच्चप हान्नु निन्द्राले यार, हच्ची लाग्यो। अब यहाँ आएर चाहिँ मोबाइल सपिङ सेन्टर खोज्दैछ होइन, के हो? मोबाइल किन्ने अरे, मोबाइल। श्रीमतीज्यूको साथीले मोबाइल किन्नुहुने अरे। अब त्यो भएर बेलुका पछिमा हिँडिँदैछ। हेर्छ त मान्छेहरू। बहिनी पनि टुइँ टुइँ हिँड्दैछ नेपाली, कहाँ हिँडेको, काममा हिँडेको होला। स्कुल बहिनी। के खै यार, टोपी किन्नु पर्यो भनेको टोपी बल्ल भेट भएछ यता। हाम्रो दर्शन भेट भइसक्यो। आउनुभएछ। खोइ यार, टोपी खोजेको टाउकोमा, टाउको सानो भयो कि टोपी ठुलो भएको यार। खै यही लैजाऊँ कि?
टोपी के अरे, यो यस्तो खालको चाहियो अरे भनेको साइजै मिलेन।
यो भयो भने लगिरह।
यो हुन्छ? ठुलो हुँदैन?
अलिकति हुनसक्छ अब त्यो होस्। टोपी नै ठुलो।
कलर यही हुन्छ?
कालो होइन?
कहाँ कालो होइन र यो?
हँ? 28 28 लिने हो, जाने हो। अब टाउको लास्टै सानो भयो जस्तो छ यार। किनियो। जाडो लागेको टाउको सिरिट्टो हान्छ यार बिहान बिहानै काममा गएर, त्यही भएर किनिरहेको। अब पेमेन्ट गरेर अर्को ठाउँ जान्छु। अहिले अब नेपाल जान लाउनु भएको छ, अनि कोसेली खोज्दैछ यहाँ। यो लाने कि यो लाने, अब अलिक सानो यो लाने भइरहेछ। दाम फेरि नेपालीहरूलाई त है आम दाम हुन्छ होला यहाँ खानामा।
हजुर, तपाईँहरूले जुन भन्नुहुन्छ त्यही लैजान्छु।
यो लानु न त, यो राम्रो हो।
जेडी लगिदिइहाल्यो, त्यही लैजान्छु।
यो लाँदा हुन्छ।
यो पनि धेरै पनि होइन नि, जानु एकछिनमा अनि पानी कि सोडा हालेर खाने?
थोरै, थोरै। होइन, यो यत्तिकै खाँदा हुन्छ।
चिया मेरोमा, एकछिनमा त्यति खाने छ मान्छे।
कस्तो सस्तो छ यार। 1900, 1600 छ।
रक्सी धेरै चाहिँ नलैजाऊ, दुईटा।
धेरै नराख्नु। चिबासको 4600 छ। के हो? दाम त यहाँ रक्सीको ब्ल्याक लेबलको। पुग्दैन। पछि चाहिँ यो जानुपर्छ क्या हो नेपाल जाँदाखेरि मेरो केटाहरूलाई। सगुन दाइ, म त सगुन दाइ सम्झिहाल्छु यार। यो चाहिँ कति लिटरको हो? 1.75 लिटर, ठुलो रहेछ यार। 4580 रहेछ, सस्तो। ब्लु लेबल पनि छ, ब्लु लेबल। ब्लु लेबल कहाँ देखेको थियो? ब्लु लेबल यहाँ छ। यो त अलिक हाइएस्ट कस्टको चिबास रिजर्भ अझै 29,000 रहेछ। नेपाल जानुपर्ने खालको चाहिँ यहाँ रहेछ। ब्लु लेबल पनि छ। मात्र 24,000। यो चाहिँ अलिक दामी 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 रहेछ। यो चाहिँ मलाई फेरि ओभर लागेको। कोकोला, ज्याक डेनियलको कोकोला हो। 7% अरे फेरि अल्कोहल चाहिँ। बियरहरू कोकोलाको नाम राख्यो, कोकोला फ्लेभर आउँछ अरे। यहाँ चल्ने जापानमा यही हो, आसाही बियर। 0 पोइन्ट अल्कोहल पो रहेछ त यार यो त। यस्तो नि हुन्छ? यो फर्स्ट टाइम देखेको मैले। आसाही जिरो अल्कोहल छ त यार। आसाही बियरमा 0 पोइन्ट अल्कोहल त मैले फर्स्ट टाइम। 0 पोइन्ट साप्पोरो पनि चल्छ नेपालमा चाहिँ। खानेहरू दारू, अरूको दारुको मात्रै होला जस्तो। चक्लेट नेपाल सपिङको लागि, नेपाल जानको लागि, उहाँहरू जानुहुँदैछ बिहेको लागि।
健康になりたいそこのあなた。いつまでも健康で長生きしたいですよね。そこでお得で高品質なサプリメントを選び抜きました。
सुँगुरको मासु लानु पऱ्यो अब हामीले चाहिँ, होइन। अब अलिक सपिङ 1300 रहेछ। यो चाहिँ ओकुबोमा मात्रै पाइन्छ प्रायः होला, कता कता पाउँछ, तर जापानमा अलिक रेयर पनि हुन्छ छालावाला मासु चाहिँ, किनकि छाला फालेको हुन्छ। यो भियतनामको रहेछ। अनि त्यही भएर चाहिँ अब यो हामी लान्छौँ। अब आज यो खान्छौँ। सेकुवा बनाएर धेरै सेकुवा बनाएको यहाँ पाइँदैन यार। एकबार नेपालमा मिस चाहिँ त्यही हुन्छ मलाई। मिस चाहिँ मलाई नेपालको यही हुने हो कि सेकुवा हान्न पाइँदैन जापानमा, पाउँछ सानो खालको त्यो, चित्तै बुझ्दैन। अब चाहिँ यो ठुलोवाला लगेर ढाम्मासँग खानु पर्ला जस्तो सोच्छु। यो लिएर जाने हो। हाँसको पनि रहेछ, डकको 1580 रहेछ बनाएकै, 2 किलो रहेछ यार। सस्तै रहेछ यार। भियतनामको होइन त, त्यो भएर राम्रो हुन्छ भियतनामको चाहिँ। अब एकचोटि पछि चाहिँ आएर भियतनामको लानु होला, अहिले आइन्छ फेरि। हुन चाहिँ अलिक टाढा छ, 1 घन्टा जस्तो लाग्छ, त्यही भएर। यस्तो यसरी राखेको हुन्छ मासु, के भन्नु, यस्तरी सब कुराहरू है। यस्तो खानुपर्छ होटलमा, यस्तो हुन्छ 430मा यस्तो तासेको। अनि यसलाई सेकुवा बनाएर खाँदा मजै आउँदैन, चित्तै बुझ्दैन। नेपालमा यत्रो यत्रो छालावाला ड्याम्मसँग खाएको दामी है। अब त्यही भएर अब यो आज लगेर खाइने हो सेकुवा चाहिँ। अब हामी अगाडि जाँदैछौँ। हाम्रो आज अलिकति भने सपिङ पनि भइसक्यो मासुको चाहिँ, होइन। त्यस्तो हो, म अगाडि त्यस्तै थियो, मैले फेरि मुनिबाट यो चाहिँ अब घाममा अब बुढीलाई ओभर सेकुवा बनाएर खुवाउनु पर्यो है।
ट्रेनले बोकिहाल्छ भने ट्रेनले बोक्नुपर्छ।
नेपालमा जाने
मलाई कस्तो भने दाइले।
नेपालमा जाने सामानहरू पनि बिस्तारै।
झन्डा रक्सीलाई होला यहाँको।
ल, कोसेली खानुलाई रेडी हुनु अब। नेपालमा बस्नु कोसेली खानुलाई प्याक हुँदैछ यहाँ कोसेलीहरू। पोखरेलीहरू, पोखरेलीवाला।
पोखरेली कोसेली।
पोखरेली, पोखराको कोसेली। अब पोखरा जाने कोसेली रेडी भइसक्यो होइन। अनि टुरिस्ट दिँदै त यस यस हानिदिनु पऱ्यो नि त। अहिले टुरिस्ट भन्ने त यस यस त भन्ने।
पासपोर्ट बोक्नुपर्छ नि।
छँदैछ त।
न के हो?
नेपाल पनि टुरिस्टै हो त, के हो र? नेपालबाट आएको हामी टुरिस्ट हो, जापान हो र फेरि। अब हाम्रो सकियो सपिङ एउटा चाहिँ। अब हामी मोबाइल पसल जाँदैछौँ। यहाँ पनि नेपाली झन्डा, नेपाली दाजुभाइहरू, साथीभाइहरू सपिङ गर्दैछ। यो चाहिँ नेपाली दोकान रहेछ यो पनि। नेपालको झन्डाले गरेपछि त है कस्तो मजा। मोमो खाने भाँडो। चुनी भन्छ। नेपाली पसलको चाहिँ यहाँ पनि मिरामार्ट, यो मिरामार्ट रहेछ, मिरामार्ट। मोबाइल पसल जाँदैछ नेपालीहरू त है हाम्रो।
オフィス家具など、お客様のオフィスに必要な商品を幅広く取り揃えております。また、学童用品、ファンシー雑貨
ओहो, यो चाहिँ गुम्बा रहेछ नि त यार, जापानको गुम्बा हो। पोखराको त्रिसरा पनि यहाँ रहेछ। पोखराको त्रिसरा त यहाँ सरेको यहाँ जापानको।
यहाँ रहेछ।
पोखराको त्रिसरा त है यहाँ आइसक्यो। मोबाइल पसल खोज्दा खोज्दा हराइसकेको छ यार। ट्रेन पनि गइसक्यो। हामी ट्रेनको मुनि मुनि हिँड्दैछौँ बाटो। ओहो, स्टेसन। पुगिहाल्छ। हिँड्दैछ दुईजना चाहिँ अगाडि हिँड्दैछन्।
Subway line and the Oita Subway line.
Line पनि आइसक्यो सिन्जुकु। उता पल्लो ट्याक्क भेटिहाल्नु ट्रेन। जानु भयो, अब हामी पनि लाग्छौँ। नेपाल लाग्ने भयो। आजको प्लान चाहिँ हाम्रो सेकुवा खाने प्लान छ। हामी चाहिँ मासु लिएर आएछौँ ओकुबाट, भियतनामी मासु, भियतनामको छालावाला। आज चाहिँ यसो सेकुवा खानु ओभर मन लागिरहेछ, त्यही भएर।
चाहिँ फेरि पछि लागि बनाएको भ्याइँदैन, यसो मजादेखि यसरी टक्क बनाएर राखौँ। त्यसमा हल्का सेकुवा पनि हाल्नुपर्ने हुन्छ हामीले। त्यसो बास्ना त। मासु पनि यहाँ छ रेडी। ल्याएको सँगै छालावाला, प्रायः छालावाला पाउँदैन यहाँ, कतै कतै खोजेर पाइन्छ। भियतनामी भनेको चाहिँ छालावाला हुन्छ भियतनामबाट आउनेहरू। त्यो छालावाला खानुकै मजा बेग्लै छ। यस्तो खानु पऱ्यो नि त मासु। नेपाली पारामा सेकुवा पनि फेरि पातलो काटिरहेको हुन्छ, पातलो काटेको त चित्तै बुझ्दैन हामीलाई खानु पनि। आफ्नै पारामा च्याम्मसँगले। मासु त ठिक छैन आजको मासुहरू। कस्तो छ त? थ्री पिस ठिक छ। च्याम्मसँगले लान्टाको मासु लिएर आएको हामीले चाहिँ। धुनु त पऱ्यो अलिअलि, नेपालमा भए त अलिक धुनु पनि पर्दैन, यहाँ चाहिँ अलिक फुल्को लाग्छ कि। भियतनामको मासु अरे, भियतनामबाट ल्याएको। ओकुबो स्पेसल, ओकुबोमा यहाँ अलिक पाउँदैन, हामी बसेको कता कता पाउँछ होला, प्रायः ओकुबोतिर चाहिँ पाउँछ होइन भियतनामी मासुहरू। अब चट काटेर झ्याम्मसँग। छुरी पो सानो भयो यार। मजा आउँछ यस्तो खानु। ल, चाहिँ रेडी बनाइसक्यो। यहाँ नुन सुन हाल्ने हो अलिकति। त्यसपछि हाम्रो मेन गर्ने हो, चट्ट खानु पऱ्यो नि त। नेपाली पारामा हल्का बेसार पनि त हाल्नु पऱ्यो। चोरी चोरी मसला हाल्नु पऱ्यो चट्ट। यो चाहिँ अदुवा लसुन हो, अनि ठ्याक्कै पाएको नै भन्छ यार, टेस्ट बवाल निकाल्नु पऱ्यो नि, नेपाली भाइब्स निकाल्नु पऱ्यो, नेपाली भाइब्स। सोया सस पनि हल्का हाल्नु हो। अब हामीसँग यार मुछ्ने हो, ढ्याम ढ्याम झ्याम झ्याम हात पोल्छ र यार, हुन्छ नि त। त्यही भएर हामी चाहिँ अब नेपालमा चाहिँ हामी पन्जा लाउँदैनौँ, त्यो त गर्नै पर्ने हुन्छ। अब के गर्नु त, हामीसँग सस पनि थियो जस्तो लाग्यो सेकुवाको। भरे भरे बार्बिक्यू सस चाहिँ भरे हाल्नु हो। ओह ए फ्रिजमा टक्क बनाएर राख्ने हो छोपेर, किनकि अब 4:30 बजी काममा गइन्छ। 4:30 काम गएर आउँदाखेरि 11 बज्छ। हल्का निन्द्रा पनि लाग्न थालेको छ, अब सुत्नु पनि पऱ्यो। सुतेर अनि टक्क बेलुका चाहिँ खाने बुढीसँग। के गर्नु, खानै पऱ्यो सेकुवा। प्रपर नेपालबाट आएर यस्तो स्टाइलमा चाहिँ फर्स्ट टाइम खाँदैछु। अब हेरौँ भरे कस्तो हुन्छ, त्यो चाहिँ थाहा छैन, किनकि नेपालमा चाहिँ कोइलामा दामी पोलिन्छ है। अब यहाँ त पोल्नु कहाँबाट ल्याउनु कोइला, कि त बाहिर बसेर खानु पऱ्यो, घरभित्र कोइला हालेर खानु भएन, फेरि धुवाँ आयो भने तनाव अर्को छ। आज हल्का अब के भन्छ, त्यो पनि एउटा हाम्रो ग्यासवाला सस सानोवाला होइन, त्यसमै अब ट्राई गर्नुपर्ने छ म कस्तो हुँदो रहेछ। ल अब हामी सुरु गर्छौँ। मासु पनि चट्टसँगले कस्तो हुन्छ यस, खासमा यस्ता पोल्नु पर्ने हो, के गर्ने, यहाँ पोलेर फेरि निक्लिन्छ सब। पोलेर खानु मन लागेको मन त नहुने रहेछ। एकचोटि ट्राई गरौँ यहाँ, भयो भने दामी, भएन भने चाहिँ अब के छ र, होइन? पोलेर छ, बाँकी छ। के बङ्ग्यो त्यो त पनि पोल्ने जमर्को गर्दैछु। यसो हेर्दाखेरि चाहिँ यहाँ पोल्दाखेरि होला जस्तो लाग्यो।
कस्तो नभएको।
झ्याप्पसँगले चाँडो सक्नुपर्ने छ। यहाँको भाइब पनि दामी हुँदो रहेछ। के गर्नु, नेपालमा जस्तो कोइला पोलेर खानु त नमिल्ने, खानु त दामी लाग्छ नि, के गर्नु, सिक्की गर्नु पऱ्यो नि, सिक्की। यो जापानको त्यो यत्रो यत्रो मासु खाँदा खाँदा, त्यो यत्रो यत्रो छिलेको मासु खाँदा खाँदा मन परेन, चित्तै बुझेन। आज चाहिँ अब नेपाली पारामा झ्याप्पसँगले पोलेर खाने हो भनेर ल्याएको। जाडो पनि छ, यसो मौसमले पनि च्यालेन्ज गरौँ, त्यही भएर
अहिले मौसममा झोल खान्छ।
खान्छ हामी चाहिँ यो खान्छौँ।
त्यो होइन हौ, उयो ग्रिल।
ए बलेको छ। अब यो बलिसकेपछि अब हामी यसलाई लाउँछौँ।
राम्रै होला जस्तो छ, धुवाले पो घर भरेला जस्तो छ। यो चाहिँ उद्घाटन गरेको हाम्रो नन स्टिक प्यान चाहिँ अनलाइनमा मगाएको, यस्तो खालको आएछ। झ्याम्मसँगले अब यस्तो हाल्ने हो, तर घाट्टै पारेर। ल, यति चाहिँ अब रेडी हुँदैछ। यो भन्दा नि अब मुनि नै पकाउने भयो नै दामी होला जस्तो लाग्यो, अलिक डर लाग्छ लाग्यो। अब चटपटे बनाउने हो, चटपटे बनाएपछि चाहिँ ध्यान है। के भन्नु, यस्तै छ। यो पो दामी होला जस्तो लाग्यो। यहाँ चाहिँ दामी हुने रहेछ ग्रिलको होइन, यहीँ पोल्नु पर्ने रहेछ। मासु धेरै खाइन्छ जस्तो लाग्यो। अब यो पाकिसक्यो होइन, दामी दामी रहेछ टेस्ट। अचार चाहिँ बबाल भएछ अझै, पिरो मिठो। अब हाम्रो रेडी भइसकेको छ खानेकुरा होइन, अब हामी खान्छौँ। खाँदै चट्टसँगले आजको डिनर, आजको छुट्टी समाप्त गर्छौँ। छुट्टी त होइन, भोलि बिहान फेरि 4 बजीदेखि काममा ड्याममा जानुपर्ने छ। त्यही भएर खाएर अब सुत्ने हो है गाइज। ल अब बाँकी अहिले खाएको हेरौँला। ल अब कोक त म त्यस्तो खाँदिनँ, तर आज चाहिँ एक ग्लास जति खानु पर्ला। के गर्नु, अब यो छ सेकुवा खानै पऱ्यो। बल्ल नेपालको कति दिनको ओभर मलाई तर सिप चाहिँ सिप भएको थियो। सेकुवाको चाहिँ लास्टै सिप। बल्ल कस्तो आनन्द भयो। यत्रो यत्रो छिलेको पिस खाँदा खाँदा वाक्क तर आफै बनाएर टाइम पाइँदैन। मलाई चाहिँ ओभर खानु मन लागेको थियो आज होइन, अस्ति बल्ल आज चाहिँ गएर
टेस्ट गर्नुहोस् त।
छालावाला भियतनामी लिएर कस्तो पाउँदैन छालावाला खास चाहिँ। चटपटे अनि सेकुवा कस्तो मजा आउँछ है यो नेपालीलाई। कटमा हाल्दा त फेरि बवालै हुन्छ। चटपटे पनि बवाल बनाएको छ श्रीमतीज्यूले। यस्तो खुवाइदियो अनि कहाँ घटिन्छ त। भेज पनि खानु पर्यो।
म त बन्दामा लाग्ने चटपटमा रहेछ।
तोरी जस्तो लाग्छ।
तोरी हालेको त?
हँ?
हालेको छ तोरी।
तोरी चाहिँ हालेको।
तोरी त पनि सधैँ हाल्यो।
सेकुवा आमामा कति अचार चाहिँ बवाल। बल्ल नेपालमा बाहिर खाएको र त्यो फिल हुँदा छालासँग खानु पाउँदा कस्तो मजा आउँछ।
मासु पनि दामी छ, थ्री पिस छ। भियतनामी होइन, भियतनामी दोकानमा गएर ल्याएको।
होइन, यो भियतनामको, भियतनामी दोकान होइन, भियतनामको हो, भियतनाम डङ्कीबाट ल्याएको। डङ्की।
मासु लिनु पनि ओकुबो पुग्यो।
पहिला त यहीँ पनि अहिले त राम्रो छैन।
एक घन्टा। ओकुबो पुग्यो, पहिला बुढी बसेको अरे सुरुमा।
7 वर्ष त्यहाँ बसेँ।
7 वर्ष।
सिनोको।
सोच्दा चाहिँ नेपाली धेरै भएर नेपालमा फिल, नेपाली फिल आउँछ, नेपालीको। घरि पनि 10 खान्छ होला। एकदम नसुत्नु होला। भोलि 4 बजी पुरै पुरै। भातसँग नै कति हाल्नुपर्छ। तर भात त नखाऊँ, मलाई लास्टमा खानु पर्थ्यो। भात र सेकुवा फेरि बबाल हुन्छ नि, निस्तो भात र सेकुवा। कसलाई मनपर्छ, हामीलाई चाहिँ ओभर मनपर्छ अझ।
जापानको हो।
हामी चाहिँ होइन, पूर्वको हो।
भात क्या।
ए। यस्तो निस्तो भात सेकुवा बबाल चिज। मजा आयो। केटाहरूलाई मिस गर्दैछु। मेरो ग्याङहरूलाई, सरकारहरूलाई, मोटेहरूलाई। यस्तो मोमेन्ट आउँदा चाहिँ याद आउँछ नेपालको। अब यो चाहिँ लास्ट हो। अब म चाहिँ अगाडि है, अनि खाएर अब सुतिन्छ, ज्यान तन्काइन्छ। भोलि बिहान 4 बजे उठिन्छ अनि back to going to donkey life. Okay.